हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 9 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र यो साताभरि हामीले भाग्य भन्ने कोठासँग जोडिएर भाग्यवान भएर पनि कहिलेकाहीँ बिगार्न पो सक्छ कि ग्रहले भन्ने अर्थमा र भाग्यवान हुनका लागि कस्तो किसिमको उपचार पद्धति अपनाउनु पर्छ जानेसम्म बुझेसम्म ज्योतिषशास्त्रको अत्यन्त नजिक रहेको शास्त्रोक्त प्रमाण सहितको कुराकानी जोड्दै आएका छौँ। आज पनि हामी यसमा केन्द्रित रहन्छौँ। भाग्य स्थानमा बृहस्पति बलवान छ भने शिक्षा वा साहित्यमा संसारमा एक किसिमको आमूल परिवर्तन ल्याउने नयाँ किसिमको ठुलो नाम राख्ने व्यक्तित्व रहनेछन्। तर यदि त्यही बृहस्पति ग्रह विकृत रहेको छ भने विद्वान भएर पनि मूर्ख व्यक्ति हुनेछ। यस अर्थमा यसको उपचार पद्धतिका बारेमा कुराकानीमा जोडिनेछौँ। संसारमा विशिष्ट बिगार गर्ने व्यक्तित्वहरू विद्वान नै हुन्। सामान्य व्यक्तिले त घरमा झगडा गर्ला, घरमा पालेका पशु पंक्षीलाई कुट्ला वा आफ्नै खुट्टा भाँच्ला, तर विद्वान व्यक्तिले गरेको गल्तीले संसारमा एक किसिमको उथल पुथल ल्याउँछ। संसारलाई उथल पुथल ल्याउने र संसारमा, देशमा, समाजमा विकृत अवस्था बनाउने विद्वानले नै हो, सामान्य व्यक्तिले होइन, गोठालाले होइन वा भरियाले होइन। यस अर्थमा यो बृहस्पति ग्रहको यस किसिमको भाग्यमा रहेको गुण वा दोषको व्यवस्थापन कसरी गर्न सकिन्छ, ज्योतिषशास्त्रको आधिकारिक प्रामाणिक उपचार पद्धति के हुन सक्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 जुन महिनाको 23 तारिक अषाढ कृष्ण दशमी तिथि पर्दैछ। नेपाल सम्बत 1142 तछला गा दशमी, रेवती नक्षत्र, वणिजकरण, शोभना योग, मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। र आज जन्मिएका शिशुको सही नाम परोस् भन्नका लागि हामीलाई सम्झन सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा हामी एउटा फोटो पठाउनेछौँ जसमा आधिकारिक नाम, विकल्पका नामहरू रहनेछन्। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा केतु दशा रहनेछन्। केतु दशामा जन्मने शिशुहरू अनुसन्धान प्रिय रहनेछन्, अनुसन्धानमा अगाडि बढ्ने रहन्छन् र जीवनमा सफलता हासिल गरून् भन्नका लागि केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आजसँग मिल्ने जुल्ने किसिमका शिशुहरूको गुण दोष पत्ता लगाउनका लागि तपाईँ हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ अनि गुण दोष पत्ता लगाएर जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफन्त मिलनले सुख दिनेछ, पैसो कमाउने योग, साथै पाहुनाको आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नका लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने छ भने रमाइलो यात्राको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला।
मिथुन राशि,
मिथुन राशिका लागि शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिने देखिन्छ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानपानमा एकदमै सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेनमा पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन सक्छ। मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने काम बन्नाले सुखको अनुभव हुनेछ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। दिउँसो पख झन धेरै प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। काममा जोश र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोश र जाँगर बढ्नाले नयाँ नयाँ कामहरू पाइने अत्यन्त राम्रो खालको दिन छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि पेसागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेसागत रूपमा समस्या देखिन सक्छ। घरायसी घर परिवारमा केही मनमुटाव पनि होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला।
धनु राशि,
धनु राशिका लागि नजिकका मित्रहरूबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिका बारेमा कारोबार हुन सक्छ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ भने यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबारमा केही सजगता पनि अपनाउनुहोला। वैवाहिक जीवन सुखी साथ बित्नेछ भने पाहुनाको पनि आगमन रहनेछ, आगमन हुनेछ।
मकर राशि,
मकर राशिका लागि अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसो प्राप्त हुने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यर्थको खर्च हुनाले खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या हुनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल बन्नेछन्। दिन रमाइलो रहेको छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 9 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:54 देखि दिउँसो 12:35 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 1:51 देखि दिउँसो 3:35 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। हामीले शुभ समयलाई नेपालभरि ठिक जोड्ने घटाउने काम गरिवरिरहेका छौँ भने राहुकालमा चाहिँ केही समय पूर्वमा अलि छिटो र पश्चिममा अलि ढिलो हुन्छ। यो समय अन्तर गरेर मात्र पत्ता लाग्छ र सँगसँगै विदेशमा रहने साथीहरूले त्यहाँ रहेको सूर्योदय सूर्यास्तका आधारमा यो कुरा पत्ता लाग्छ अथवा सामान्यतया शुभ समयलाई प्रयोग गर्न सक्नुहुन्छ र अशुभ समय जोगिनका लागि चाहिँ विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने तपाईँ योग्य ज्योतिषीको सल्लाह लिनुहोला। सामान्य काममा, दैनिक कार्यालय जाने आउने काममा वा दैनिक गरिने अन्य कुराहरूमा पनि तपाईले राहुकाललाई त्यति विचार नगर्दा पनि हुन्छ। सामान्य कुरा छ भने विशेष काम, ठूलो काम, नयाँ काम यस किसिमका छन् भने चाहिँ यो राहुकाल पनि र शुभ समय पनि विचार गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने, दही वा दहीबाट बनेका केही परिकारहरू खानुभयो अनि यात्रामा जानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा अपशकुन दोष रहँदैन यसरी बताइन्छ। र तपाई यात्रामा जाँदा केही मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईले आफूले पूजा गर्ने के छ, भगवान सम्झिने के छ, त्यहाँ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै साहित्य जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृ काम राम्रो जुरेको छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं यो साताभरिको भाग्यसँग जोडिएको विशेष कुरा। भाग्य स्थान अथवा कुण्डलीको नवम स्थानमा बृहस्पति ग्रह बलशाली छ भने त्यो व्यक्ति विद्वान हुन्छ। यो कुरामा निसन्देह विद्वान हुन्छ। तर बलशाली भएर पनि अन्य विकृत ग्रहले त्यो बृहस्पति ग्रहलाई आक्रान्त गरेको छ भने विद्वान भएर पनि फटा काम गर्छ। बैंक लुट्ने मान्छे, ठुलो डकैती गर्ने मान्छे, संसारमा एक किसिमको उथल पुथल ल्याउने आन्दोलन चर्काउने व्यक्ति, सयौं हजारौं व्यक्ति मार्न सक्ने व्यक्ति सामान्य व्यक्ति होइन। त्यो विशिष्ट व्यक्ति हो, विशिष्ट विद्वान व्यक्ति हो, तर उसको बुद्धि दिमाग गलत ठाउँमा प्रयोग गरेको हो। यस अर्थमा त्यस किसिमको विशिष्टतम मस्तिष्क लिएर पनि समाजमा गुण छाओस् भन्नका लागि त्यो व्यक्तिले समाजमा मैले केही गरेर जाँदा पछि पनि मान्छेले आशीर्वाद दिउन् नसरापुन् भन्नका लागि औँठी, पत्थर, लकेट, बुट्टीहरू वा पुष्पराज धारण गर्न सकिन्छ। यसले राम बाण उपाय हुन्छ। र यदि बृहस्पति ग्रहले भाग्य भन्ने कोठामा कसो कसो सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले साहित्यमा आमूल परिवर्तन ल्याउने, ठुलो एक किसिमको वाद, ठुलो एक किसिमको दर्शन, ठुलो एक किसिमको धार्मिक आन्दोलन ल्याउन सक्ने विशिष्टतम व्यक्तित्व जन्माउँछ। हामीले यो साताभरि भाग्य, अवस्था, गुण, दोष र उपचारका बारेमा कुराकानीमा जोडिएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। तपाईँ पनि हाम्रो कुराहरू सञ्चार माध्यमबाट, आफ्नो सञ्चार माध्यमबाट प्रकाशन प्रसारण गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। अहिले हामी नेपालको पूर्वी भाग झापा मोरङको यात्रामा रहेका छौँ। अब अघिल्लो साता हामी काठमाडौँ फर्कनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।